1280 720। अलिकति मधुरो गरेछ, अलिकति कालो गरेछ। यसमा चाहिँ युट्युबमा प्राय चाहिँ है युट्युबको टाइटलहरू बनाउनु पर्दाखेरि चाहिँ यो ब्लेन्ड अप्सनहरू धेरै चलाएर हेर्नु है, धेरै राम्रो राम्रो इफेक्टहरू आउँछ। पछाडिको कलर म चेन्ज गरेर हेर्छु है त। यो फोटो लो रिजोल्युसनको परेको छ, एकैछिन कलर डज रहेछ। कस्तो कस्तो हालेर हेर्ने, यस्तो पनि राम्रै हुन्छ ब्याकग्राउन्डको लागि युज गर्दाखेरि है। यो पनि राम्रै हुन्छ ब्याकग्राउन्ड मात्रै युज गर्ने भने। यो मोडहरू चाहिँ म्याक्सिमम् चलाएर हेर्नु है, स्टाइलहरू दिनलाई चाहिँ फोटोमा। यो ठिक छ, यसलाई यो चलाउँ है त। अनि यसमा माथि पनि व्हाइट तल पनि व्हाइट राखेँ मैले। यसमा अलिकति अँध्यारो गरिदिन्छु म। ओपेसिटी पनि घटाइदिउँ, यसको नि ओपेसिटी घटाउँछु अलिकति। अब फोटो अर्को मोडेलको ल्याउँ, अघिको मोडेल छ होला। पिएनजी नै खोजे नै हुन्छ है, ब्याकग्राउन्ड नभएकै आउँछ होला कुनै कुनै चाहिँ, अब कुनै कुनै चाहिँ ब्याकग्राउन्ड भएकै आइदिन्छ है। जेपिजी आयो, हेर्दा चाहिँ ब्याकग्राउन्ड जस्तो नभएको जस्तो दिन्छ। ठिकै छ, ब्याकग्राउन्ड काटौँला। रिजोल्युसन अब अलिक कम रहेछ, ठिकै छ। अनि अर्को अब टाइटल लेख्ने पालो आयो, how to create great भनेको छ है, त्यही लेखिदिउँ। फन्ट अलिक त्यस्तै खालको राखिदिउँ। फन्ट कलर येल्लो नै हालिदिउँ। येल्लो मात्र देखेन, येल्लोमा अलिकति ग्लो हालेँ, स्ट्रोक हाल्यो भने देखिन्छ होला। ड्रप स्याडो हालिदिउँ पहिला। त्यो हाल्दा हुन्छ होला। युट्युबको लोगो एउटा ल्याउँ। ब्याकग्राउन्डले यसै डाउन गरेँ है मैले, ब्याकग्राउन्ड हटाउनै परेन। अरू के लेखेको छ, क्रिएट ग्रेट भनेर चाहिँ त्यो अर्कै तरिकाले बनाएर रहेछ है।
यसलाई मैले कट गरेँ। यही राम्रो होला, यति होला।